हेलो गाइजहरू, गुड इभिनिङ, दर्शक नमस्ते। आज चाहिँ बेलुकाको 7 बजिसकेको छ। आज चाहिँ मैले हजुरहरू सामु अर्को भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ मैले रोटी तरकारी मही खान लागेको छु। हजुरहरूलाई मैले देखाउने छु। ल देख्न सक्नुहुन्छ, मैले यसमा चाहिँ सानो कचौरामा चाहिँ दाल लिएर आएँ, त्यसपछि मुलाको अचार लिएर आएँ, त्यसपछि सिमी र आलुको अनि टमाटर लसुन हरियो धनियाँको चटनी लिएर आएँ। त्यसपछि चाहिँ मैले यहाँ रोटी लिएर आएको छु। रोटी चाहिँ सुखा रोटी, तर फेरि मैले घिउ चाहिँ हालेर बनाउँछु। अनि त्यहाँदेखि यो चाहिँ शुद्ध मही, लोकल मही खान लागिरहेको छु। अनि मेरो क्यामेरा चाहिँ अलिक कस्तो भएको छ र गाइजहरू, देखिँदै देखिन्न मान्छे चाहिँ। अब म चाहिँ ढिलो नगरी खाना सुरु गरेँ। ल सुरु गरौँ है त। मैले चाहिँ तर कहिले पनि रोटी चाहिँ एकदम मन पराउन्न क्या, पर आज चाहिँ मैले खाँदैछु। रोटी खाएँ अलिक। घिउसँग चाहिँ चुरुम चुरुम भन्न छु, त्यही भएर मलाई रोटी चाहिँ मन पर्दैन। आज रात परिसकेको छ। बेलुकीको खानामा चाहिँ रोटी बनाएँ। कति भात खानु भनेर भात पनि मिठो लाग्न्न। मौसम ठिक छैन, खाना मिठो हुँदैन। कोठामा चाहिँ ठाउँै छैन भिडियो बनाउने पनि। बाहिर चाहिँ छोराले मोबाइल घन्काएर भिडियो बनाउनु दिन्न। मही चाहिँ बिहान घरैमा बनाएको, त्यही भएर एकदम मिठो छ। दाल चाहिँ चम्चा पनि लिएर आएको छु। लाएर ल्याउँछु। एकदमै गर्मी छ। आगोमा खाना बनाएको चाहिँ मैले 3 घन्टा भयो ठ्याक्कै। घरि दुध तताउने, घरि के गर्ने।
रोटी बनाउने, तरकारी बनाउने ठ्याक्कै 3 घन्टा भयो। 3 घन्टासम्म आगोमा बस्दा त हेर्नु न गाइजहरू मेरो फेस कस्तो भयो गर्मीले। टमाटरको चटनी चाहिँ खतरा भएछ, एकदम मिठो। मुलाको अचार एकदम अमिलो छ। यस्तो बनाएर घिउमा जुरुम जुरुम बनायो भने मिठो लाग्छ। गर्मीमा मही चाहिँ एकदम शीतल हुन्छ, यही मही मात्रै खान मिठो हुन्छ, अरू त के खाने हो। गर्मीमा चाहिँ मही मन पराउने चाहिँ को को हुनुहुन्छ कमेन्ट गर्नु होला है। मलाई चाहिँ एकदम मनपर्छ मही चाहिँ। आजको भिडियो त हेरिहाल्नुभयो गाइजहरू, अरू कुरा केही पनि बनाउन सकिनँ। छोरी मान्छेलाई एकदमै गाह्रो हुन्छ, किनभने घर सम्हाल्न पर्यो, छोराछोरी सम्हाल्न पर्यो, खेतीबाली सम्हाल्न पर्यो, सबैको रेखदेख गर्न पर्यो। काम नगरे सासू ससुरा रिसाउला भन्न पर्यो, मिठो खाना र भने जस्तो नभए छोराछोरी रिसाउला भन्न पर्यो, भनेको बेला बुढाको फोन उठाएन भने बुढा रिसाउला भन्न पर्यो। तर यो बुहारी, यो आमा, यो बुढी रिसाउला भनेर चाहिँ कसैले सोचिदिन्न। एकदमै गाह्रो हुन्छ गाइजहरू। त्यही भएर पनि भिडियोहरू हरेक बनाउन सक्दिनँ, घरिघरि झलक झुलुक्क मात्रै बनाएर हजुरहरूलाई देखाउने छु। अरू सबैले भिडियोहरू बनाउनुहुन्छ अनि म पनि त यसो बनाए हुन्छ कि भनेर बनाएँ, सबै रिसाउनुहुन्छ। तर पनि मैले भिडियो बनाउन चाहिँ छोडेको छैन, हजुरहरू सामु आइ नै रहनेछु। जसरी भए पनि मैले टाइम निकाल्ने नै छु। गाह्रो छ गाइजहरू, यस्तै छ। अनि मेरो भिडियोहरू के कस्तो लागिरहेछ हजुरहरूलाई, अनि नयाँ साथी जोडिनु भएको छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला। अनि सब्सक्राइब मात्रै नगरेर फुल भिडियो वाच गरेर अनि लाइक हानिदिनु होला। अनि कमेन्ट गर्न नि छोड्नु होला, कमेन्ट पनि छोड्नु होला। पुरानै साथीहरू हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला। फेसबुक अब के केमा सेयर गर्नुहुन्छ सेयर गरिदिनु होला। एकअर्कालाई सपोर्ट गर्नुहोला। हजुरहरूको जब मेरो मोबाइलमा नोटिफिकेसन आउँछ, मैले चाहिँ हजुरहरू सबैको भिडियो चाहिँ फुल वाच गरेर एक एकवटा कमेन्ट चाहिँ छोड्ने गर्छु। हजुरहरूले पनि मैले जस्तै गरिदिनु होला भन्न चाहन्छु। अनि त्यहाँदेखि आज चाहिँ मेरो यस्तै क्लिप मात्रै देखाउन आएको हो, पुरा भिडियो देखाउन सकिनँ, माफ गर्नुहोला भन्दै आजको भिडियो चाहिँ म यही इन्ड गर्न चाहन्छु। Good night, tata, bye bye.